नमस्कार। बोलिने भाषालाई बैखरी भाषा भन्छन्। बैखरी भाषा मान्छेले मात्रै बोल्छ, यसकारण मान्छेले सम्पूर्ण ब्रह्माण्डको शासन गरेको छ। देवता, पितृ, किरा फटङ्ग्रा, चरा चुरुङ्गी, पशु पक्षी, सम्पूर्ण जति पनि जीवहरू छन् ती सबै मनुष्यकै अधीनमा छन्। मनुष्यले दिए खान्छन्, नदिए खाँदैनन्। मनुष्यलाई सर्वसम्पन्न बनाएको छ, सर्वाधिक शक्तिशाली बनाएको छ बैखरी भाषाले। मान्छेले मात्रै बोल्छ, अरूले बोल्दैनन्। अरूले के गर्छन् त अरू प्राणीहरूले? आज त्यही विषयमा म चर्चा गर्छु। कुखुरा बास्छ, साँडे ढुक्रन्छ, परेवा घुर्छ, कुकुर भुक्छ, घोडा हिनहिनाउँछ, झिँगो भनभनाउँछ, माहुरी पनि भनभनाउँछ, भ्रमरा हुनहुनाउँछ, सिंह गर्जन्छ, बाघ पनि गर्जन्छ, ढुकुर कुर्लन्छ, तर मान्छे चाहिँ बोल्छ, मान्छेले मात्रै बोल्छ। बैखरी भाषा, बैखरी भाषाका सम्पूर्ण ध्वनिहरू, सम्पूर्ण वर्णहरू केवल मनुष्यले मात्रै बोल्न सक्छ। अरू भाषा त अरू प्राणीहरूसँग पनि छन्। अरू भाषाहरू पराभाषा, पश्यन्ती भाषा र मध्यमा भाषा सम्पूर्ण प्राणीहरूमा पाउनुहुन्छ, तर बैखरी भाषा मनुष्यमा मात्रै पाउनुहुन्छ। मनुष्यले मात्रै संसारका सबै ध्वनिहरूलाई आफ्नो मुखबाट उच्चारण गर्न सक्छ, अरू प्राणीहरूले सक्दैन। यसकारण मनुष्य आज संसारको अधिपति भएको छ, स्वामी भएको छ। विश्व ब्रह्माण्डलाई मनुष्यले आफ्नो मुठीमा राखेको छ। स्वर्गलोकदेखि पृथ्वीलोकसम्मका सम्पूर्ण क्षेत्रहरू मनुष्यकै अधीनमा छन्, मनुष्यकै नियन्त्रणमा छन्। किनभने मनुष्यले मात्रै बोल्छ, अरूले बोल्दैनन्। आजलाई यति जानकारी गराए र बिदा लिए। नमस्कार।